दयाहाङ राई अनि रिश्मा गुरुङ हैन 10 वर्षपछि ब्याक भएका छन्। उनीहरूको चलचित्र रिमाई यति बेला हलमा लागेको छ र भर्खरै मैले हलमा गएर चलचित्रलाई हेरेर आएको छु। चलचित्र रिमाई हेरिसकेपछि अब कस्तो लाग्यो त? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? साँच्चै नै चलचित्र हेर्न जाँदाखेरि हलमा दर्शकहरू कति थिए? आज रिलिजको पहिलो दिनमा यसले कति कलेक्सन गर्न सफल होला त? बक्स अफिस हल्लाउन सक्ला कि नसक्ला? विदेशी फिल्म विशेष गरी बाघी चारसँग टक्कर लिएर यसले बक्स अफिस हल्लाउन सक्ने नसक्ने कस्तो अवस्था छ? दयाहाङ राईको बब्बाल कमब्याक हुन सक्ला कि नसक्ला, के छ अवस्था? यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। उपेन्द्र सुब्बाको लेखन, खिलबहादुर गुरुङ निर्देशक रहेको चलचित्र रिमैमा दयाहाङ राई, रिश्मा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ, माउत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र आज बिहान बिहानै चलचित्र रिमाई हेर्न गयो है, तर हलमा चाहिँ खासै मान्छेहरू थिएनन् के। रिमाई हेर्न गयो र चलचित्र हेरेर आइसकेपछि अब तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु है, फेरि अर्को पटक दयाहाङ राईको बबाल कमब्याक हुँदैछ है। साँच्चै नै लगातार ब्याक टु ब्याक दयाहाङ राईका फिल्महरू फ्लप खाइरहेका थिए यति बेला। अब दयाहाङ राईको कमब्याक कुन फिल्मबाट हुन्छ भन्ने मैले सोचिरहेको थिएँ कि साँच्चै नै अब दयाहाङ राईको कमब्याक जारी 2 नआइकन हुँदैन होला भन्ने सोचेको थिएँ, तर जारी 2 भन्दा अगाडि नै रिमैबाट दयाहाङ राईको बबाल कमब्याक हुने सङ्केत देखिएको छ। किन भन्दा फिल्म बबाल छ, फिल्म धमाका छ, फिल्म आगो छ भन्दा फरक नपर्ला। साँच्चै नै होइन, फिल्म हेरिसकेपछि एउटै कुरा भन्न चाहन्छु कि यो फिल्मले आगो बाल्छ, बक्स अफिस हल्लाउँछ र बाघी चारलाई त धुल चटाउँछ, चटनी बनाउँछ भन्दा फरक नपर्ला। र विशेष गरी चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा अब मैले चर्चा गर्छु है। चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन् भन्दा चलचित्रको कथावस्तु छ नि एकदमै बबाल छ है। विशेष गरी यो चलचित्र गुरुङ संस्कृतिसँग सम्बन्धित छ कि विशेष गरी गुरुङ समुदायमा के के कस्ता कुराहरू छन्, यी सब कुराहरू बुझ्नका लागि तपाईँले यो फिल्म हेर्नुपर्छ। र विशेष गरी यो फिल्म गुरुङ समुदायलाई त मनपर्छ होइन, गुरुङभन्दा अरूहरूलाई पनि यो फिल्म हेरेर यति मजा आउँछ कि, यति मजा आउँछ कि कुरै नगर्नुहोस् यार। मलाई त साँच्चै अन्तिममा जुन क्लाइमेक्सको सिन छ नि त्यति बेला त आँखाबाट आँसु नै निस्कियो यार। र वैदेशिक रोजगारको कुरालाई यसले उठाएको छ, त्यसै गरी त्रिकोणात्मक प्रेम कथालाई यसले उठाएको छ। माया भनेको माया नै हो यार, यसको अर्थ बुझ्नका लागि तपाईँले यो चलचित्र हेर्नुपर्छ। मनपर्ने जुत्ता पो जुत्ता, नभए खाली खुट्टा भनिन्छ नि, कतिले भन्छन् नि खुट्टा भए जुत्ता कति, तर त्यस्तो होइन, मनपर्ने जुत्ता जुत्ता नत्र भए खाली खुट्टा भनिन्छ नि, त्यस्तै हो। यो फिल्म हेरेर साँच्चै नै के एउटा कस्तो मजा आयो के। चलचित्रभित्र सबै कुरा छ के, सिर्फ एक्सन छैन है। यदि तपाईँहरूले फेरि एक्सन फिल्म डेन्जर धुमधडा खोज्नुहुन्छ भने यो फिल्ममा छैन है फेरि, तर एक्सन बाहेक सबै छ है। यो चलचित्रको होइन कथावस्तु एकदमै बबाल छ, त्रिकोणात्मक प्रेम कथामा आधारित छ होइन, कलाकारहरूको अभिनय बबाल छ, दयाहाङ राईको अभिनय जबरजस्त छ। त्यसै गरी रिश्मा गुरुङको कस्तो होला, अब 10 वर्षपछि गर्दाखेरि उनलाई अब त्यस्तो खालको अभिनय सुहाउला त भन्ने सोचेको थिएँ कि, तर रिश्मा गुरुङले गरेको अभिनय जबरजस्त छ यार। हो अहिले मोटा र अलिकति उनी कस्तो मोटी मोटी चाहिँ देखिन्छन्, तर अभिनय दममा चाहिँ उनी बबाल छन् है। पहिला जस्तै रिश्माकै याद आउँछ है, बबाल गरेकी छन् उनले। त्यसै गरी अर्पण थापाले नि बबाल गरेका छन् है अभिनय। त्यसै गरी गौमाया गुरुङले नि बब्बाल गरेकी छन्। त्यसै गरी अब हिरोइनको पिता रिश्मा गुरुङको पिताको रूपमा हुन्छन् माउत्से गुरुङ, उनले पनि बबाल अभिनय गरेका छन् है। सबैजना कलाकारहरूको अभिनय जबरजस्त छ, बुद्धि तामाङको अभिनय जबरजस्त छ होइन। विशेष गरी खाँडीका लाउरेहरूको होइन कथा व्यथा दुःख पीडाहरू पनि चलचित्रले देखाएको छ है। खाँडी मुलुकमा जान्छन् विशेष गरी हो, उनीहरूको कस्तो हुन्छ, नेपालमा कस्तो भोगाई हुन्छ, कस्तो दुःख हुन्छ, कस्तो पीडा हुन्छ होइन, र यी सब कुराहरूलाई पनि चलचित्रले एकदमै राम्रोसँग देखाएको छ। साँच्चै भन्नुपर्दा चलचित्र होइन एउटा बब्बाल मुभी हो भन्नुपर्छ कि। र मलाई चलचित्र हेर्नुभन्दा अगाडि नै यो चलचित्र केही न केही छ है, हेर्नुभन्दा अगाडि नै यो फिल्मभित्र केही न केही छ है भन्ने चाहिँ सोचेको थिएँ कि। किन भन्दा यो चलचित्रलाई होइन लेखेको कसले हो भन्दा उपेन्द्र सुब्बा। अब उपेन्द्र सुब्बाले नै लेखिसकेपछि त त्यो फिल्ममा केही न केही हुन्छ। किन भन्दा उपेन्द्र सुब्बा भनेको त अब चान्चुन लेखक होइनन्, उनी एउटा कवि पनि हुन् होइन, पक्का पनि बबाल हुन्छ भन्ने मलाई लागेको थियो। नभन्दै होइन यो फिल्मले साँच्चै नै मन छोयो यार, मन छोयो। अन्तिमको क्लाइमेक्सको सिनमा त तपाईँको आँखाबाट आँसु झर्छ, त्यस्तो बरबर्ती गर्दै रुनी त होइन होइन, जस तपाईँको हल्का फुल्का इमोसनल तपाईँ हुनुहुन्छ कि, बुझ्नुभयो नि। अब दयाहाङ राई यस्तो सोझो हुन्छन् कि, यस्तो सोझो हुन्छन् कि होइन, सबैले पुरै गोज्याङ्ग्रो भन्छन् कि दयाहाङ राईलाई होइन। दयाहाङ राईले एकदमै रिश्मा गुरुङलाई मन पराउँछन्। अब तपाईँहरूले पनि त्यो ट्रेलरमा पनि देखेको कुरा होइन, तर रिश्मा गुरुङले चाहिँ अब कसलाई मन पराएकी हुन्छन् भन्दा अर्पण थापालाई, त्यो तपाईँले ट्रेलरमा पनि देखेको कुरा हो। साँच्चै नै अब रिश्मा गुरुङको चाहिँ दयाहाङ राईसँग बिहा हुन्छ अथवा अर्पण थापासँग बिहा हुन्छ होइन। गौमाया गुरुङले पनि फेरि दयाहाङ राईलाई मन पराएकी हुन्छन्। अब के हुन्छ त, यी सब कुराहरू बुझ्नका लागि तपाईँले चलचित्र हेर्नुपर्छ। र चलचित्र यति मजाले सललललल बगेको छ कि होइन, तपाईँलाई कबड्डीको भाइब्स दिन्छ यार।
बिजिएमहरू हेर्नुहोस् त, यस्तो बबाल छ बिजिएम, सिनेमाटोग्राफी होइन, बबाल बबाल छ कि। गीतहरू पनि दुईवटा छ, बबाल छ। एउटा गीत सुन्दा तपाईँलाई धरधर रुवाउँछ होइन, अर्को गीत चाहिँ नाचु नाचु जस्तो हुन्छ। बबाल छ गीतहरू, बबाल छ, बिजिएम बबाल छ, कलाकारहरूको अभिनय बबाल छ, सब कुरा बबाल छ। बबाल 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 भइसकेपछि त अब यसले फाड्दैन त, अब यसले फाड्छ। र दयाहाङ राईको मैले भनिहालेँ ब्याक टु ब्याक फिल्महरू फ्लप खाइरहेको थियो कि होइन। अब ब्याक टु ब्याक फ्लप खाइसकेपछि अब दयाहाङ राईको कुन फिल्मबाट ब्याक होला भनेर मैले सोचिरहेको थिएँ। अब यही फिल्मबाट ब्याक हुने पक्का पक्की देखियो है। तर एउटा कुरा के हो भन्दा बिहान हलमा हेर्न जाँदाखेरि चाहिँ त्यति धेरै मान्छेहरू थिएनन्, लगभग लगभग 12-15 जना जति थियो होला होइन। र एकदमै धेरै हाउसफुलको व्यापार गरेको छैन आजको दिनमा, विशेष गरी बिहानको समयमा। तर वर्ड अफ माउथ बबाल आउनेछ यो फिल्मको र आगो बाल्नेछ। विशेष गरी भोलि चाहिँ नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान आउनेछ र पुराना नेपाली फिल्महरूलाई अलिकति खतराको घन्टी बज्ने सङ्केत चाहिँ देखिएको छ। पुरानो नेपाली फिल्म मात्रै होइन कि टाइगर श्रफको फिल्म बागी चार लाख नि, त्यसलाई पनि खतराको घन्टी बज्न सक्छ। र अब टाइगर श्रफ पनि भारततिर चप्पल खोलेर दौडे हुन्छ, किन भन्दा अब उनी पनि लखेटिँदैछन्। कसले लखेट्दैछ भन्दा दयाहाङ राई र अर्पण थापा मिलेर लखाटी लखाटी खेदी खेदी होइन दौडाइ दौडाइ कुट्नेछन्। कसलाई भन्दा टाइगर श्रफलाई। समग्रमा फिल्म राम्रो छ है, तपाईँलाई पैसा वसुल हुने फिल्म छ। बुझ्नुभयो नि, दयाहाङ राईको जस्तो प्योर अर्ग्यानिक फिल्म जो जसले मन पराउँछन् नि हो उनीहरूका लागि यो फिल्म बेस्ट हुन्छ फेरि है। अब एक्सन धुन धडाक होइन त्यस्तो खालको खोज्नेहरूलाई फेरि यो राम्रो नहुन सक्छ, तर दयाहाङ राईको होइन विशेष गरी अर्ग्यानिक फिल्महरू एकदमै मन पराउने मान्छेहरू छन् नि उनीहरूका लागि यो फिल्म बेस्ट हुन्छ। र मलाई पनि यो फिल्म बबाल लाग्यो। यो फिल्मलाई मैले 5मा 4 स्टार दिन चाहन्छु। फिल्म एकदमै पैसा वसुल छ। हेर्नुभएको छैन भने एकपटक हलमा गएर हेर्नु होला, फिल्म राम्रो छ। त्यसै गरी यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिनमा एकदमै बबाल हुन नसक्ला है। बेलुका आएसँगै यो चलचित्रको वर्ड अफ माउथले काम गर्नेछ है, किन भन्दा वर्ड अफ माउथ त बबालै आउँछ, त्यो थाहा भएको कुरो होइन। र अहिले चाहिँ वर्ड अफ माउथ बाहिरिसकेको छैन नि त, त्यसैले पनि अहिलेको समयलाई हेर्ने हो भने यो चलचित्रले आज 20-25 लाखको कलेक्सन गर्ला, तर भोलि धमाका हुन्छ, आगो हुन्छ। भोलिको दिनमा यसले करोडौँको व्यापार गर्न सक्छ, किन भन्दा दयाहाङ राई ब्याक भइसकेका छन्। दयाहाङ राई अनि रिश्मा गुरुङको 10 वर्षपछिको यो बबाल कमब्याक भएको फिल्मलाई हामीले हेरेर सबैजनाले साथ र सपोर्ट दिनुपर्छ। यदि तपाईँहरू पनि दयाहाङ राई र रिश्मा गुरुङको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र रिमाई हेर्नका लागि एकदमै आत्तिरहनु भएको छ, तर कस्तो छ कस्तो छ भनेर कन्फ्युज भइरहनु भएको छ भने एकपटक हेर्नुहोला, बबाल छ फिल्म। हेरेर होइन तपाईँहरूलाई पछुतो चाहिँ लाग्दै लाग्दैन। र हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।